Hello everyone, welcome back to another new video of Learn with Saurabh. आजको यो बसाइमा हामी एन्टरप्रेनरसिप सब्जेक्टको च्याप्टर 2 ग्रोथ अफ एन्टरप्रेनरसिपको विषयमा केही चर्चा परिचर्चा गर्नेछौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि, यो एक्सप्लेनेटरी भिडियो सुरु गर्नुभन्दा अगाडि लर्न विथ सौरभलाई सब्सक्राइब गर्नुहोला यस्तै युजफुल कन्टेन्टहरूको लागि, र यहाँ आइरहेका सम्पूर्ण भिडियो सामग्रीहरूको सँग रिलेटेड नोट्सहरू स्क्रिनमा देखाइएको वेबसाइट मार्फत यहाँहरूले एक्सेस पाउन सक्नुहुनेछ। यहाँको भिडियो र वेबसाइट मार्फत नोट्सहरू लिएर हजुरहरूले आफ्नो परीक्षा तयारी, आफ्नो बुझ्ने सिलसिलालाई स्मुथ बनाउनुहुनेछ भन्ने आशासहित आजको भिडियो म सुरु गर्दैछु। सबैभन्दा पहिला नेपालमा एन्टरप्रेनरसिपको ग्रोथ कसरी भयो यसको थोरै हिस्टोरिकल पार्ट हेरौँ। हिस्टोरिकल पार्टलाई चाहिँ दुईटा पिरियडमा चाहिँ इनिसियल्ली दुईटा पिरियडमा चाहिँ हामीले बुझ्न सक्छौँ। पहिलो पिरियड भनेको प्री युनिफिकेसन स्टेज र दोस्रो पिरियड भनेको युनिफिकेसन स्टेज, भनेको नेपाल एकीकरण हुनुभन्दा अगाडिको स्टेज र नेपाल एकीकरण भइसके पछाडिको स्टेजको बारेमा थोरै कुरा गरौँ। अब नेपालको एकीकरण भएर आधुनिक नेपाल बन्नुभन्दा अगाडि त्यस्तो कुनै पनि फर्मल अर्गनाइज्ड एन्टरप्रेनरसिप नै थिएन है। त्यो चाहिँ एकदम आधिकारिक रूपमा उद्योगहरू त्यस्तो खासै केही नै थिएन है, जुन चाहिँ एज अ एन्टरप्रेनरको रूपमा चर्चा गर्न सकिने व्यक्तिहरू पनि थिएनन् र उद्योगहरूको पनि त्यस्तो खासै केही पनि थिएन। तर जब बडा महाराज धीराज पृथ्वीनारायण शाहले नेपालको एकीकरण सुरु गर्नुभयो, नेपालको एकीकरण सुरु गरिसके पछाडिको स्टेजमा भने यो टाइम एन्ड अगेन चाहिँ यो डेभलप हुँदै गएको देखिन्छ है। यहाँनिर चाहिँ स्पेसल्ली प्री युनिफिकेसन पिरियडको कुरा गर्नुपर्दाखेरि चाहिँ अलिकति स्मल स्केल र डोमेस्टिक गुड्स प्रोडक्सन चाहिँ नेपालको तिनवटा स्टेटमा, काठमाडौँ भ्यालीको तिनवटा स्टेटमा हुन्थ्यो, सँगसँगै पाल्पा, डोटी, विराटनगरहरूमा पनि हुन्थ्यो है। लिच्छवी र मल्ल डाइनेस्टीमा चाहिँ अलि बढी ट्रेडिसनल प्रडक्ट स्पेसली ह्यान्डिक्राफ्टहरूमा अलि बढी फोकस गराइएको थियो र after the end of Malla dynasty अनि the after unification पछि चाहिँ धेरै डेभलपमेन्टहरू चाहिँ भएको, धेरै डेभलपमेन्टहरू चाहिँ एन्टरप्रेनरसिपको सेक्टरमा भएको हामी देख्न सक्छौँ है। त्यसमा चाहिँ सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि scattered regimes contributed for the institutional development of the industries and trading activities र अर्को भनेको expansion and diversion of production specially in the form of domestic and cottage industries है। यसलाई चाहिँ अलिकति पोस्ट युनिफिकेसन पिरियडको बारेमा चाहिँ थोरै कुरा गर्नुपर्दाखेरि चाहिँ यहाँनिर चाहिँ यो डोमेस्टिक एक्टिभिटिजहरूको डेभलपमेन्ट, डोमेस्टिक र कटेज इन्डस्ट्रिजहरूको मा चाहिँ अलिकति एक्सपान्सनहरू र अलिकति डाइभर्सिफिकेसन अफ प्रोडक्सनहरू चाहिँ भएको हामी देख्न सक्छौँ है। र पोस्ट युनिफिकेसन स्टेजकै कुरा गर्नु पर्दाखेरि चाहिँ 1935 एडीमा इन्डस्ट्रियल बोर्डको इस्टाब्लिसमेन्ट भयो। 1935 एडीमा इन्डस्ट्रियल बोर्डको इस्टाब्लिसमेन्ट भइसके पछाडि फर्स्ट कम्पनी एक्ट 1936मा इनेक्ट भयो र त्यही इयर नेपालको पहिलो joint venture company, joint stock company Biratnagar jute mill चाहिँ स्थापना भयो र त्यस पछाडि चाहिँ नेपाल ब्याङ्क 1937 एडी 1937मा चाहिँ नेपाल बैङ्क इस्टाब्लिस भयो र जुन चाहिँ 15 वर्षको पिरियडमा त्यो जुन 1936मा चाहिँ 1935मा इन्डस्ट्रियल बोर्डको स्थापना भएर 1936मा चाहिँ विराटनगर जुट मिलको स्थापना अनि 1937मा नेपाल ब्याङ्कको स्थापना भएर त्यस पछाडिको 15 वर्षको पिरियडमा चाहिँ around 63 units industrial units were opened होइन, with the total capital investment of 72 millions है। 72 मिलियन क्यापिटल इन्भेस्टमेन्टमा चाहिँ 63वटा इन्डस्ट्रियल युनिट चाहिँ त्यो 15 वर्षको पिरियडमा चाहिँ स्थापना भएको चाहिँ हिस्ट्री हामी देख्न सक्छौँ। अब यस पछाडि कुरा गरौँ, अब पोस्ट युनिफिकेसन स्टेजलाई चाहिँ अलिकति हामी सेभरल क्याटेगोराइज गर्न सक्छौँ है। सेभरल क्याटेगोराइज चाहिँ कसरी गर्न सक्छौँ भन्दा जुन अहिले नेपालमा पञ्चवर्षीय योजना चलिरहेको छ, पञ्चवर्षीय योजना सुरु हुनुभन्दा अगाडिको पार्ट अनि पञ्चवर्षीय योजना सुरु भइसके पछाडिको पार्टहरू लगायतका पार्टहरूमा हामी कुरा गर्न सक्छौँ। र सबैभन्दा पहिला चाहिँ हामी कुरा गरौँ pre 5 years plan stage.
जुन चाहिँ पोस्ट युनिफिकेसन स्टेज हो, पोस्ट युनिफिकेसन स्टेजलाई चाहिँ अलिकति डाइभर्स रूपमा हामीले पढ्न, बुझ्न र सिक्न सक्छौँ है। त्यसको हिस्ट्रीहरू चाहिँ अलि लामो छ। प्रि युनिफिकेसन स्टेजमा त्यस्तो खासै एन्टरप्रिनरको एक्टिभिटिज, एन्टरप्रिनरसिपको एक्टिभिटिजहरू नै भएको थिएन, सो सजिलो छ। पोस्ट युनिफिकेसन स्टेजमा आइसके पछाडि चाहिँ सेभरल मुभमेन्ट्स वेयर ह्यापेन्ड अनि several actions, several reform policies were formulated है। सबैभन्दा पहिला pre 5 years plan stage है। सबै यो 5 इयर्स प्लान स्टेज पनि एन्टरप्रिनरसिप डेभलपमेन्टको लागि चाहिँ एउटा काइन्ड अफ क्रुसियल इनिसिएटिभ नै थियो। तर 5 years plan stage, 5 years plan सुरु हुनुभन्दा अगाडि चाहिँ कस्तो थियो त नेपालको पर्सपेक्टिभ कस्तो थियो एन्टरप्रिनरसिपको, अनि त्यस पछाडि आएर ग्रोथहरू कस्तो भइरहेको थियो भने मैले अघि पनि भने उद्योग परिषद अथवा इन्डस्ट्रियल बोर्ड हामीले जे भन्दा पनि यो चाहिँ 1935 एडीमा इस्ट्याब्लिस भयो to produce goods under mini, medium and large scale industries है। मिडियम स्केल र लार्ज स्केल इन्डस्ट्रीहरूको अन्डरमा रहेर गुड्सहरू प्रडक्सनको लागि। यस पछाडि 1936 एडीमा फर्स्ट कम्पनी एक्ट इनेक्टेड भयो, पहिलो कम्पनी ऐन चाहिँ लागू गरियो। त्यस पछाडि नेपालको पहिलो जोइन्ट स्टक कम्पनी विराटनगर जुट मिलको स्थापना पनि सोही सालमा भयो। अघि पनि हामीले यसको टाइमलाइन हेऱ्यौँ। त्यस पछाडि नेपाल ब्याङ्कको इस्टाब्लिसमेन्ट 1937मा, अनि 63 industrial units were established होइन, सुगर मिल, जुट मिल, त्यस पछाडि यो सलाई कारखाना, कपास उद्योग, rice mill, oil mill, etc etc लगायत गरेर सेभरल इन्डस्ट्रियल युनिट्सहरू फर्म भयो। र यस पछाडि हामी जान्छौँ 5 इयर्स प्लान स्टेजमा होइन। यो 5 इयर्स प्लान चाहिँ अब यहाँबाट चाहिँ नेपालमा प्लान डेभलपमेन्टको सिरिज सुरु भयो है। सो अघिसम्म हामी कुरा गरिरहेको थियौँ पोस्ट युनिफिकेसन स्टेज र प्री प्लान डेभलपमेन्ट स्टेजको कुराहरूमा है, 5 इयर्स प्लान आउनुभन्दा अगाडिको कुरा हो। तर अब 5 इयर्स प्लानको इनेक्ट भइसकेपछि, 5 इयर्स प्लानको प्र्याक्टिस सुरु भइसके पछाडि चाहिँ के भयो भन्दाखेरि यसले चाहिँ पब्लिक इन्टरप्राइजहरूको इस्टाब्लिसमेन्टलाई अलि बढी इम्फासाइज गर्यो, अलि बढी प्रायोरिटाइज गर्यो पहिलो 5 इयर्स प्लानले। यसले चाहिँ सिमेन्ट कारखाना, textile, sugar, tobacco, jute mills, medicines, milk, paper industries, agro based इन्डस्ट्रिजहरू, several इन्डस्ट्रिजहरू include गरेर यसले चाहिँ इस्टाब्लिसमेन्टमा चाहिँ पब्लिक इन्टरप्राइजेसहरूको इस्टाब्लिसमेन्टमा चाहिँ यसले एकदमै की रोल प्ले गरेको देख्न सकिन्छ। अनि प्राइभेट एन्टरप्रेनर्सहरू पनि यसमा चाहिँ इन्भल्भ त हुनुहुन्थ्यो। यो फेजमा, यो 5 इयर्स प्लान फेजमा चाहिँ प्राइभेट एन्टरप्रेनरहरू पनि काहीँ कतै इन्भल्भ त हुनुहुन्थ्यो, भेरियस सेक्टर अफ बिजनेसमा इन्भल्भ हुनुहुन्थ्यो, तर एकदमै माइनर स्टेटमा होइन, भनेको त्यस्तो ठुलो लार्ज स्केलमा होइन कि एकदम दुई चारजना होइन, त्यस पछाडि अब 150को सङ्ख्यामा चाहिँ प्राइभेट एन्टरप्रेनर्सहरू पनि हुनुहुन्थ्यो। यस पछाडि हाम्रो 5 इयर्स प्लान स्टेज पछाडि हामी अलिकति अपलिफ्ट हुन्छौँ लिबरल इकोनोमी स्टेजमा। अहिले हामी अझ त्यहाँभन्दा पनि माथि छौँ होला, तर लिबरल इकोनोमिक स्टेज भनेको चाहिँ आफ्टर the democracy होइन, 1946मा 46 सालको आन्दोलनपछि 47 साल पछाडि चाहिँ अलिकति नेपालले चाहिँ लिबरल इकोनोमिक पोलिसी लिएको देखिन्छ। अनि त्यो लिइसकेपछिको पिरियड नै चाहिँ लिबरल इकोनोमिक स्टेज हो क्या। सो यहाँनिर चाहिँ अब चाहिँ 5 इयर्स प्लानमा चाहिँ तपाईँको प्राइभेट इन्भेस्टर्सहरू, प्राइभेट एन्टरप्रिनर्सहरू एकदम लिमिटेड थिए, माइनोरिटी स्टेजमा थिए। अब चाहिँ प्राइभेट इन्भेस्टरहरूको डोमिनेन्स बढ्न थाल्यो, उनीहरूको प्रभाव, उनीहरूको उपस्थिति बढ्न थाल्यो 47 पछाडि, 2047 साल पछाडि। त्यस पछाडि large to small capital based business have been prominently established and liquidated in private sector भनेको चाहिँ एकदम लार्ज क्यापिटल बेस्ड बिजनेसदेखि स्मल क्यापिटल बिजनेससम्म पनि इस्टाब्लिस हुन थाले र प्राइभेट सेक्टरहरू चाहिँ अलिक बढी, प्राइभेट सेक्टरको डोमिनेन्स, प्राइभेट सेक्टरको प्रेजेन्स अलिक बढी फिल गरिन थाल्यो। यस पछाडि यो थियो हाम्रो हिस्टोरिकल डेभलपमेन्ट अथवा नेपालको एन्टरप्रेनरसिपको टाइमलाइन है। अब एन्टरप्रेन्योरियल ग्रोथ, औद्योगिक विकासको लागि चाहिँ इफेक्ट गर्ने फ्याक्टर्सहरू चाहिँ के के हुन्, हामी त्यो विषयमा थोरै चर्चा गरौँ। सबैभन्दा पहिला हामीसँग छ इकोनोमिक फ्याक्टर है। सबैभन्दा पहिला हामीसँग छ इकोनोमिक फ्याक्टर र इकोनोमिक फ्याक्टर अन्तर्गत आउने फ्याक्टर्सहरू भनेको मेनली पाँचवटा है, capital, labour, raw materials, market, infrastructure, जसलाई चाहिँ आर्थिक हिसाबमा चाहिँ प्रभाव पार्न सकिन्छ, आर्थिक रूपमा चाहिँ यो उनीहरूको उपलब्धता अथवा यिनीहरूले चाहिँ हुन्छ। जस्तो क्यापिटल, हरेक बिजनेसलाई चाहिने बेसिक चिज क्यापिटल हो। ओके, सो यो इकोनोमिक फ्याक्टर्सहरूको कुरा गर्दैछौँ हामी। अनि इकोनोमिक फ्याक्टरमा क्यापिटलदेखिका क्यापिटल, लेबर, र मेटेरियल्स, मार्केट, इन्फ्रास्ट्रक्चर, यो सबै चिजहरू चाहिँ they are directly associated with the money, economy होइन। Until and unless they are not paid, they are not going to give their effort है। भनेको मतलब जस्तो क्यापिटल पनि हामीसँग क्यापिटल किन्न पर्ने हुन्छ अथवा क्यापिटल म्यानेज गर्नको लागि capital itself is a money होइन। अनि त्यो क्यापिटल नभइकन हामीले कुनै पनि काम गर्न सक्दैनौँ। किन सक्दैनौँ भन्दाखेरि चाहे तपाईँ पर्चेस गर्न जानुहोस्, चाहे प्रडक्सनमा जानुहोस्, चाहे कुनै पनि काम गर्नुहोस्, आफ्नो इन्टरप्राइजसँग रिलेटेड कुनै पनि काम गर्नुहोस्, तपाईँले काम गर्दै गर्दाखेरि इच एन्ड एभ्री स्टेजमा you have to pay for it होइन। तपाईँले त्यो पे गर्नुपर्ने हुन्छ, that is capital. So नेक्स्टमा कुरा गरौँ क्यापिटल, लेबर होइन। सो अब लेबरको बारेमा चाहिँ हामीले इन्टरप्राइजको विषयमा, एन्टरप्रिनरसिपको विषयमा च्याप्टर 1मा पनि धेरै चर्चा गरिसक्यौँ होइन। सो चर्चा गर्दै गर्दाखेरि entrepreneur is a leader, is a motivator, but entrepreneur is not everything होइन। ऊ एक्लै सबै थोक त होइन नि त बिजनेसको, उसलाई त टिम चाहिन्छ, कामदारहरू चाहिन्छ, श्रमिकहरू चाहिन्छ प्रडक्सनको लागि। अनि त्यो श्रमिकहरू तबसम्म एन्टरप्रिनरसँग काम गर्न आउँदैन जबसम्म एन्टरप्रिनरले उसलाई पे गर्दैन होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ labour is also a economic factor that is directly affecting the growth of entrepreneurship है। अर्को छ र मेटेरियल्स। अब र मेटेरियल्स हामीसँग सबै रिसोर्सेस त एभाइलेबल हुँदैन, अनि हरेक रिसोर्सेसको आफ्नो आफ्नो एक्चुअल कस्ट हुन्छ, आफ्नो आफ्नो कस्ट हुन्छ, उनीहरू हरेकको आफ्नो आफ्नो अपर्च्युनिटी कस्ट हुन्छ होइन। त्यो सबै पे गर्नको लागि until and unless enterprise ready हुँदैन, र मेटेरियल्स इन्टरप्राइजको लागि एभाइलेबल हुँदैन। अनि त्यो नभइसके पछाडि र मेटेरियल चाहिँ भएन भने प्रडक्सन हुँदैन, अनि प्रडक्सनै नभइकन मार्केट एक्सपान्सन हुँदैन, अनि that will not result into the growth of the enterprise. अब नेक्स्ट कुरा आयो मार्केट। अब मार्केटको कुरा हामी सबै प्रडक्सन त गरिसक्यौँ होइन, बट अपर्च्युनिटी के अरे मार्केट कन्डिसन चाहिँ त्यो प्रडक्सन सेल्स गर्ने खालको छैन होइन। सो यो चिजहरूले गर्दाखेरि चाहिँ अलिकति गाह्रो पर्छ। अनि मार्केट कतिको एक्सपान्डले हामी लिन सक्छौँ त्यत्तिकै एक्सपान्डले हामी त्यत्तिकै ऱ्यापिडली हामी ग्रोथ गर्छौँ। हाम्रो मार्केट एक्सपान्सन कतिको ऱ्यापिड हुन्छ, कतिको फास्ट हुन्छ भन्ने चिजले हाम्रो ग्रोथलाई डिटर्माइन गर्छ डाइरेक्टली। किन मार्केट एक्सपान्सन जति फास्ट भयो हाम्रो गुड्सहरू त्यति नै छिटो बिक्न थाल्छ, अनि त्यो जति छिटो बिक्यो हाम्रो इन्टरप्राइज, हाम्रो बिजनेस त्यति नै चाँडो चाहिँ अगाडि बढ्छ। र यसको लाइभ इक्जाम्पल अहिलेको लागि भने हाम्रो जर्मनी, जापान, इन्डिया, चाइना होइन, यो चिजहरूको केसमा हामी चाहिँ यो मार्केट एक्सपान्सनले गरेर इन्टरप्रिनर ग्रोथ इम्प्याक्ट पार्छ होइन। जति ठुलो मार्केट भयो त्यति ठुलो इन्टरप्राइजेसको चान्स हुन्छ भन्ने चिजको लागि चाहिँ live example Germany, India, Japan, China जस्ता कन्ट्रीहरूको इक्जाम्पल लिएर पनि हामी गर्न सक्छौँ होइन। नेपालको अनि यो केसमा नेपालिज मार्केट चाहिँ एकदमै सानो छ। किन भन्दाखेरि in terms of both number पनि सानो छ। किन Nepal itself is a small country in from view point of land, territory, population सबै चिज। Japan, India, China world's largest population country हो, तर नेपाल it's around 3 billion, नेपालको भनेको लगभग 3 करोड छ, जुन भने इन्डियाको एउटा स्टेटभन्दा पनि कम हो। सो त्यो कारणले गर्दाखेरि अनि नेपालीहरूको पर क्यापिटा इन्कम लगायतका चिजहरूले गर्दाखेरि पनि चाहिँ त्यो मार्केट चाहिँ ऱ्यापिडली ग्रोथ जसरी त्यो कम्पेरिजनमा हुन सकिरहेको छैन। कुरा गरौँ इन्फ्रास्ट्रक्चरको। Infrastructure is much more similar with raw materials and labours है। यो चाहिँ किन इन्फ्रास्ट्रक्चर नभइकन हामीले के प्रडक्सन गर्न सक्दैनौँ। इन्फ्रास्ट्रक्चर प्रोडक्सनको लागि नै चाहिने हो, प्रडक्सनको लागि, मार्केट एक्सपान्सनको लागि अथवा हामीसँग टेक्नोलोजीहरूको ल्याकिङ जे जति पनि हुन्छ त्यो सबै चाहिँ we seek from is infrastructure है त। सो अब कुरा गरौँ पोलिटिकल फ्याक्टर्सको है। अब पोलिटिकल फ्याक्टर्सको कुरा गर्नु पर्दाखेरि चाहिँ नेपालको अथवा कुनै पनि कन्ट्रीको गभर्मेन्ट कुन आइडियोलोजीमा अगाडि बढिरहेको छ अनि त्यसले चाहिँ डाइरेक्टली इम्प्याक्ट पार्छ। कहाँ इम्प्याक्ट पार्छ भन्दाखेरि इन्टरप्राइजमा। पोलिटिकल फिलोसफी जस्तो लेट्स चाहिँ अब कम्युनिस्ट सिद्धान्त भएका देशहरूमा चाहिँ अलि बढी सर्भिस ओरिएन्टेड कामहरू अथवा अलि बढी प्रफिट मेकिङलाई भन्दा पनि अलि बढी चाहिँ कन्ट्रीको डेभलपमेन्टको कुराहरू हुन्छ। क्यापिटलिस्ट कन्ट्रीहरूमा जसरी हुन्छ क्यापिटल बिल्डिङका कुराहरू आउँछ होइन। सो पोलिटिकल सिस्टम अनि गभर्मेन्ट पोलिसिजहरूले पनि यो पोलिटिकल फिलोसोफीमै बेस्ड भएर चाहिँ गभर्मेन्टको पोलिसिजहरू बन्छ क्या। जस्तो लेट्स चाहिँ China is following communism होइन, अनि सो अनि कम्युनिजम फलो गर्दै गर्दाखेरि पनि ऊ कम्युनिस्ट कन्ट्री हो र उसले सेमी क्यापिटल त्यो टाइपको एउटा इकोनोमिक पोलिसी लिएको छ भने उसको त्यो पोलिसिजहरू पनि त्यस्तै त्यस्तै आउँछ है। अनि जुन गभर्निङ पार्टीको फिलोसोफी जे छ, त्यही फिलोसोफी चाहिँ reflects in the policies, national policies, government policies। र त्यसले गर्दाखेरि चाहिँ ग्रोथमा चाहिँ धेरै ठुलो इम्प्याक्ट पार्छ, because govern गर्ने त एट the and गभर्मेन्टले नै हो। हरेक इन्टरप्राइजहरूको ग्रोथ गराउनु, ग्रोथ त्यतिखेर मात्रै सम्भव हुन्छ जतिखेर मार्केट ओपन हुन्छ, जतिखेर सबै चिजहरू चाहिँ एन्टरप्रेनर फ्रेन्डली हुन्छ। त्यो चिजहरूको केसमा चाहिँ पोलिटिकल फिलोसफीले चाहिँ धेरै ठुलो इम्प्याक्ट हुन्छ। पोलिटिकल फिलोसफीसँगै आउने चिज हो पोलिटिकल पार्टिज, होइन? पोलिटिकल पार्टिज अब जस्तो लेट्स चाहिँ नेपालको केसमा पनि अलिक अगाडिको कन्डिसन नै हेर्ने हो भने पनि none of the government sustained its tenure, होइन? भनेको कुनै पनि पार्टिजले, कुनै पनि गभर्मेन्टले चाहिँ आफ्नो 5 वर्ष कार्यकाल पुरा गर्न सकेन। 9 महिना, 10 महिना, 12 महिना, 15 महिना, यस्तै यस्तै टाइम पिरियडमा चाहिँ अब गभर्मेन्टहरू चेन्ज भइरहेको थियो। सो त्यो गभर्मेन्ट चेन्ज हुने बित्तिकै पोलिसिजहरूमा पनि चेन्ज हुन्छ। किन? जस्तो काङ्ग्रेसले चलाइरहेको अर्थ मन्त्रालय एमालेलाई जान्थ्यो, अनि काङ्ग्रेस क्यापिटलिस्ट पार्टी हो भने एमाले कम्युनिस्ट पार्टी हो। सो पोलिसिजहरू फरक परिरहेको हुन्छ। अनि that is the अर्को फ्याक्टर पोलिटिकल पार्टिज। पोलिटिकल इन्स्टिट्युसन्सको कुराहरूमा पनि त्यसरी नै हामीले लिङ्क गर्न सक्छौँ, पोलिटिकल सिस्टमहरूको कुरा, गभर्मेन्ट पोलिसिसका कुरा। अनि प्रेसर ग्रुप भनेको पोलिटिकल पार्टिजहरू जस्तो चाहिँ अलिक अगाडिको केसमा नेपालमा जतिखेर माओइस्ट इन्सर्जेन्सी चलिरहेको थियो, सशस्त्र जनयुद्ध चलिरहेको थियो, देश गृहयुद्धमा थियो, होइन? त्यो गृहयुद्धमा हुँदै गर्दाखेरि म्याक्सिमम् अफ the बिजनेसहरूमा चाहिँ त्यो चन्दा माग्ने, होइन, अनि त्यो खालको एउटा ट्रेन्ड थियो नि त। त्यो ट्रेन्ड हुँदै गर्दाखेरि चाहिँ त्यसले चाहिँ त्यो चाहिँ पोलिटिकल प्रेसर ग्रुप्सहरूलाई सपोर्ट गर्दै गर्दाखेरि not only during the period of Maoist insurgency, होइन, बट ड्युरिङ अरू अरू पिरियडमा पनि, जस्तो लोकल्ली रन गभर्मेन्ट बिजनेसहरूमा लोकल प्रेसर ग्रुपहरू जसले चाहिँ लोकल्ली केही इभेन्टहरू गर्न खोजिरहेको छ, त्यो चिजहरूमा पनि सपोर्टहरूको एक्सपेक्ट गरिरहेको छ। अनि that result, त्यो सपोर्टहरू एउटा ग्रुपलाई गर्दाखेरि त ठिकै हो, सिएसआर पनि बुस्ट हुन्छ, तर सबैलाई गर्दै जाँदाखेरि चाहिँ त्यो चिजले चाहिँ काहीँ न काहीँ गएर ग्रोथमा इम्प्याक्ट पार्छ। So these are the factors, political factors that directly affect entrepreneur growth। अब कुरा गरौँ सोसल फ्याक्टरको है। अब सोसल फ्याक्टरको बारेमा कुरा गर्दै गर्दाखेरि चाहिँ सोसल फ्याक्टर हामी सोसियल धेरै अगाडिदेखि पढिरहेको कुराहरू भयो, होइन? अनि नेपाली सोसाइटीको कम्पोजिसन चाहिँ कस्तो छ भने they are mostly reliable into social values, होइन? सो सोसल भ्याल्युज कस्तो छ, त्यो अनुसार पनि एन्टरप्राइजहरू ग्रोथ हुनमा डिपेन्ड गर्छ। जस्तो लेट्स चाहिँ कुनै एउटा मुस्लिम कम्युनिटी छ र त्यहाँ हामीले इन्टरप्राइज रन गराउनु छ भने चाहिँ त्यहाँनिर गएर हामीले चाहिँ के भन्छ, यो सिन्दुर पोतेको बिजनेस, होइन, अथवा यो अबिर केसरीको बिजनेस, होइन, everything that are use in Hindu tradition, त्यो चिज चाहिँ त्यहाँ गरे काम हुनै सक्दैन कि, होइन? अनि त्यो चिजहरू चाहिँ आउँछ सोसल फ्याक्टर बनेर, कल्चरल भ्यालुज बनेर। अनि त्यो सोसाइटीको मेन्टालिटी कस्तो छ, त्यो सोसाइटीमा चाहिँ कस्तो कस्तो त्यो हिन्डरेन्सहरू एक्जिस्ट गर्छ, त्यो चिजले पनि इन्टरप्राइजको ग्रोथको लागि चाहिँ धेरै चिज गर्छ। फ्यामिली ब्याकग्राउन्ड कस्तो छ, हरेक इफ तपाईँ एउटा सोसाइटीमा कुनै इन्टरप्राइज खोल्न चाहनुहुन्छ भने त्यो सोसाइटीले पहिला सुरु तपाईँको नेचर जज गर्छ। तपाईँ कस्तो खालको मान्छे हो, तपाईँ राम्रो मान्छे हो, तपाईँ अझ अलि अगाडिसम्म अलि अलि कम भएको छ, तर कम्प्लिटली सकिसकेको त छैन, तर तपाईँ कुन जातको, होइन, तपाईँ बाहुन, छेत्री, दमाई, कामी, यो भन्दा गलत अर्थ नलागोस्, तर बाहुन, छेत्री, दमाई, कामी के हो त, होइन? त्यो खालको चिजमा चाहिँ जस्तो बाहुनहरूले गरिरहेको चिजमा अलि बढी ट्रस्ट हुने खालको, अनि दमाई कामीले गरिरहेको कुराहरूमा अलि बढी चाहिँ त्यो ट्रस्ट नहुने खालको, अलि बढी चाहिँ त्यो डोमिनेन्ट गर्ने खालको बिहेभियर चाहिँ सोसाइटीलाई देखाउँथ्यो। अहिले पनि त्यो ठ्याक्कै त्यही चिजमा डिस्क्रिमिनेसन नहुन त अरू सेभरल फ्याक्टरमा त्यो चिज एक्जिस्ट गर्छ र त्यसले चाहिँ डाइरेक्टली इन्टरप्राइजको ग्रोथलाई रोकिरहेको हुन्छ। तपाईँको अन्टिल एन्ड अनलेस तपाईँ आफ्नो ब्रान्ड भ्यालु बनाउन सक्नुहुन्न, तपाईँको ब्रान्ड भ्यालु नबनेसम्म तपाईँले चाहिँ इन्टरप्राइजलाई ग्रोथ गराउन सक्नुहुन्न। जुन भ्यालु क्रिएसनका कुराहरू हामीले, जबसम्म तपाईँले त्यो भ्यालु क्रिएट गर्न सक्नुहुन्न, तपाईँले चाहिँ त्यो सोसाइटीमा आफ्नो इन्टरप्राइजलाई ग्रो गराउन सक्नुहुन्न। अनि त्यो भ्यालु क्रिएट गर्नको लागि चाहिँ इन्टरप्राइजको गुड्स एन्ड सर्भिसेस सँगसँगै एन्टरप्रेनरको पनि सेभरल चिज, जस्तो उसको एजुकेसन कति पढाएको छ, जस्तो 8 कक्षा पढाएको मान्छेले एउटा काम गरिरहेछ अनि मास्टर्स होल्डरले एउटा काम गरिरहेछ भने डेफिनेटली मास्टर होल्डरले गरेको काम चाहे त्यो नराम्रै किन नहोस्, ब्रान्ड भ्यालु त्यहाँ सिफ्ट हुन्छ, होइन? अनि ट्रेनिङ कस्तो छ, इफ म क्यापेबल मान्छेले लिएको हो कि अथवा हावातालमा गरिरहेको, त्यो चिजहरू पनि जज हुन्छ। कल्चरल भ्यालुजका कुराहरू, सोसल सेक्युरिटिजका कुराहरू, यो चिजहरूले चाहिँ सोसाइटीमा चाहिँ इन्टरप्राइज ग्रोथ गर्नको लागि डाइरेक्टली रोल प्ले गर्छ, होइन? सो यो चिजहरू चाहिँ सोसल फ्याक्टर्स अन्तर्गत आउँछ। अब नेक्स्ट कुरा गरौँ लिगल फ्याक्टर्सको है। So legal factors is directly related, directly associated with constitutions, laws and regulations, legal administrators अनि लिगल इन्स्टिट्युसन्स है। सो यहाँनिर चाहिँ हामीले कुरा गर्नु पर्दाखेरि चाहिँ नेपालको कन्टेक्समा कुरा गर्ने हो भने नेपालको संविधान 2072ले दिएको सेवा सुविधा अनुरूप नै एन्टरप्राइजहरू रन हुने हो। अनि नेपालको संविधान 2072 अन्तर्गत तर्जुमा गरिएका अन्तर्गत रहेका अन्य नियम कानुनहरू, कम्पनी दर्ता ऐनहरू, ल कम्पनी ऐनहरू, यी चिजहरूले चाहिँ त्यो इन्टरप्राइजको रेगुलेट गर्ने हो। र त्यो रेगुलेट गर्दै गर्दाखेरि if once constitution फेरियो भने चाहिँ त्यहाँ प्रोभिजन्सहरू पनि फेरिन सक्छ, चेन्जेस आउन सक्छ रेगुलेसन पार्टहरूमा। अनि लिगल इन्स्टिट्युसन त ल अब लेट्स चाहिँ अहिलेको लागि बिजनेसहरू चाहिँ साना घरेलु तथा साना उद्योग, साना तथा मझौला उद्योग अनि त्यसरी त्यसरी क्याटेगोराइज गरेर भोलि त्यो क्लास चेन्ज भइदियो, क्लासलाई चाहिँ सफल गरिदियो भने त्यो रेगुलेटिङ पार्टहरू त्यो सबै चिजहरू फेरिन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ इन्टरप्राइज त्यो फ्रिक्वेन्ट चेन्ज आइरहँदाखेरि चाहिँ इन्टरप्राइजले त्यो ग्रोथको पेस समात्न पाउँदैन र त्यसले चाहिँ डाइरेक्टली इन्टरप्राइजको ग्रोथलाई इफेक्ट गर्छ। लिगल इन्स्टिट्युसन भनेको those institutions जसले चाहिँ संविधानको पालना गर्छ अथवा संविधान बमोजिम गठन गरिएका संस्थाहरू जसले चाहिँ संविधान बमोजिम रहेर, कानुन बमोजिम रहेर नियमन गर्ने काम गर्छ, होइन? त्यो नियमन गर्नको लागि पनि त्यो उनीहरूले पनि लिने रेफरेन्स भनेको कन्स्टिट्युसन नै हो। So that is the factor है त। लिगल एडमिनिस्ट्रेटर त अब एडमिनिस्ट्रेटर्स वर्किङ इन लिगल इन्स्टिट्युसन्सको कुरा भइहाल्यो, यसमा धेरै चर्चा गरिरहनु परेन। अब थोरै कुरा गरौँ जियोग्राफिकल फ्याक्टर। अब जियोग्राफिकल फ्याक्टर त नेपालको केसमा अझ बढी इम्पोर्टेन्ट क्रुसियल फ्याक्टर हो। किनभने हो भने नेपालमा जियोग्राफिकल डाइभर्सिटी छ, हिमाल पहाड तराई सबै थोक छ। अनि त्यो सबै थोक हुँदै गर्दाखेरि फिजिकल इन्फ्रास्ट्रक्चरको कारणले गर्दाखेरि अनि रोड सिस्टमको, ट्रान्सपोर्टेसन सिस्टमहरू लगायतको सेभरल फ्याक्टर्सले गर्दाखेरि चाहिँ नेपालको अझै पनि नेपालको 77वटै जिल्ला, 753वटै पालिका अनि 6000 प्लस 6500 प्लस वडामा equal level of transportation system छैन। That is resulting directly into the त्यो चाहिँ गभर्मेन्ट के अरे इन्टरप्राइजहरूले ग्रोथ दिन सकिरहेको छैन। किन जबसम्म तपाईँसँग रोड सिस्टम पुग्दैन, बत्ती पानीको सेवा सुविधा पुग्दैन, तबसम्म तपाईँले आफ्नो इन्टरप्राइजलाई ग्रो गराउन सक्नुहुन्न। इन्भाइरोमेन्टल पोलिसिजहरू भनेको अब नेपाल त्यसै पनि बायोडाइभर्सिफाइड कन्ट्री हो, जैविक विविधता बोकेको देश हो। जैविक विविधता बोकेको देश हुँदै गर्दाखेरि चाहिँ जैविक संरक्षणको लागि होइन, बायो कन्जर्भेसनको लागि, यो जैविक विविधताको संरक्षणको लागि पनि सेभरल लजहरू एमेन्ड भएको छ, सेभरल लजहरू फर्मुलेट भएको छ, अनि पोलिसिज पनि सोही अकर्डिङली फर्मुलेट भएको छ। त्यो हुँदै गर्दाखेरि चाहिँ त्यसले चाहिँ इम्प्याक्ट कहाँ पार्छ भन्दाखेरि सेभरल बिजनेसेसहरूले चाहिँ आफूले सोचेअनुसारको काम गर्न पाउँदैन because of that laws. अनि त्यो लजले चाहिँ गर्दै गर्दाखेरि चाहिँ हामी इन्भाइरोमेन्ट फ्रेन्डली वेमा होइन, त्यो लजहरूलाई चाहिँ लजहरूले रेस्ट्रिक्ट नगर्ने लेभलसम्मको काम एक्सेसमा मात्रै हामी जान सक्छौँ। त्यो चिजहरूले पनि काहीँ न काहीँ एन्टरप्राइजको ग्रोथको लागि गरिरहेको, त्यसले सस्टेनेबिलिटी दिन्छ होइन। तर केही बिजनेसहरू चाहिँ यस्तो हुन्छन् जुन चाहिँ रन गर्नलाई त्यो लजहरू कम्प्लिटली अगेन्स्टमा जानुपर्ने हुन्छ, त्यस्ता चिजहरूमा चाहिँ रोकिन्छ। अब कुरा गरौँ नेचुरल रिसोर्सेस। अघि हामीले क्यापिटल इकोनोमिक फ्याक्टरमा कुरा गरेको थियौँ र मेटेरियलको, त्यो यहाँ आयो नेचुरल रिसोर्सेस भनेर। किन नेचुरल रिसोर्सेस भनेर आयो भनिरहेको छु मैले भन्दाखेरि हरेक बिजनेसलाई चाहिने इन्फ्रास्ट्रक्चरहरू चाहिँ नेचुरल रिसोर्सेसबाट डाइरेक्टली अथवा इन्डाइरेक्टली डिराइभ हुने चिज हो। जस्तो मलाई कागज चाहियो भने म मेरो बिजनेसको र मेटेरियल्स कागज हो भने होइन, तर कागज केबाट बन्छ भन्दाखेरि त रुखबाट बन्छ, नेचरबाट बन्छ। सो नेचुरल रिसोर्सेसमा अलि बढी पोटेन्सियलिटी भएको, अलि बढी नेचुरल रिसोर्सेस भएको एरियामा चाहिँ इन्टरप्राइजहरू ग्रो गराउनलाई सजिलो हुन्छ, किन र मेटेरियल्स इजिली एभाइलेबल हुन्छ। अब क्लाइमेटिक कन्डिसनको बारेमा त यो त कुरै नगरौँ होइन, क्लाइमेट चेन्जहरूले, ग्लोबल वार्मिङहरूले पनि धेरै इन्टरप्राइजहरूलाई, धेरै इन्डस्ट्रिजहरूलाई इम्प्याक्ट भइरहेछ। अनि इन्डस्ट्रिजहरूले क्लाइमेट चेन्जहरूको बारेमा कन्सिडर नगर्दाखेरि पनि सेभरल कन्सिक्वेन्सेसहरू आइरहेछ। अनि त्यसले गर्दाखेरि चाहिँ इन्टरप्राइजको ग्रोथमा चाहिँ काहीँ न काहीँ हिन्डरेन्स दिइरहेको छ। अब टेक्नोलोजिकल फ्याक्टर, आज हामी टेक्नोलोजीको युगमा छौँ। आज यो टेक्नोलोजीले हामीलाई हाम्रो वर्ल्डलाई नै ग्लोबल भिलेज बनाइदिइसक्यो। आज म यहाँ नेपालमा बसेर यो भिडियो रेकर्ड गरिरहेको छु। यो भिडियो अमेरिकामा बसेका मान्छेले पनि once I premiere it, they can easily access to it होइन, गेट एक्सेस टु it. So त्यो कारणले गर्दाखेरि चाहिँ हामी टेक्नोलोजिकल्ली चाहिँ बुस्ट हुन सकेनौँ भने अथवा टेक्नोलोजिकल्ली हामी मोडिफाई हुनको लागि रिसर्च एन्ड डेभलपमेन्ट बजेटहरू इन्टरप्राइजले सेलेक्ट एलर्ट गर्न सकेन अनि टेक्नोलोजिकल चेन्जको पेसलाई चाहिँ अब इन्टरप्राइजले मिट गर्न सकेन, टेक्नोलोजी ट्रान्सफर गर्न सकेन र भने चाहिँ त्यसले चाहिँ इम्प्याक्ट पार्छ ग्रोथमा, आफ्नो इन्टरप्राइजको ग्रोथमा। कसरी भन्दाखेरि जस्तो अहिले लेट्स चाहिँ अब हामी अहिले सो ई एन्टरप्रेनरसिपमा अलिक बढी छौँ होइन, अलिक बढी चाहिँ टेक्नोलोजीले अनलाइन बिजनेसलाई अलिक बढी प्रायोरिटाइज गरिरहेको छ। तर अनलाइन बिजनेसलाई प्रायोरिटाइज गरिरहेको केसमा हामी अनलाइन बिजनेस केही नै गर्दैनौँ भन्ने खालको पोइन्टबाट बिजनेस सुरु गऱ्यो भने it will definitely take a longer time to grow itself होइन। त्यस्तो बिजनेसलाई चाहिँ आफूलाई ग्रो गराउनलाई धेरै लामो टाइम लाग्छ है। अनि टेक्नोलोजिकली कुरा गर्दै गर्दाखेरि चाहिँ हामीले यसको अहिले त अझ एआईको कुराहरू अलिक बढी आइरहेको छ। एआईलाई चाहिँ हामीले हाम्रो स्ट्राटेजिक रूपमा स्ट्राटेजिकल वेमा चाहिँ हामीले युज गर्न सक्छौँ कि सक्दैनौँ। अनि जुन वेमा जुन स्पिडमा टेक्नोलोजिकल चेन्ज भइरहेछ, सो let's चाहिँ अब हामी एआई अहिले अलि बढी फ्यामिलियर एआई हो टेक्नोलोजी। सो एआईसँग हामी फ्यामिलियर हुँदै गर्दाखेरि एआईलाई रिप्लेस गर्ने अर्को टेक्नोलोजी आइदिइसक्यो भने त त्यो चिजमा त हामी फेरि ल्याक हुने भयौँ। सो नयाँ नयाँ टेक्नोलोजिजहरू के आइरहेको छ त्यसको विषयमा पनि थोरै अध्ययन गरेर त्योसँग पनि आफूलाई प्रिपेयर राख्नुपर्ने हुन्छ। रिसर्च एन्ड डेभलपमेन्ट त ग्रोथको लागि एकदमै ब्याकबोन हो भन्दा पनि फरक पर्दैन। रिसर्च एन्ड डेभलपमेन्ट नगरिकन हामी कुनै पनि चिजमा ग्रोथ गर्न। अब ग्लोबल फ्याक्टर, अब कन्ट्रीको पोलिसी भनेको ग्लोबल पोलिसीको आधारमा बन्ने कुराहरू हो। जस्तो युएनको पोलिसी एउटा छ, अनि त्यो पोलिसीको अगेन्स्टमा भन्दाखेरि कुनै पनि none of the country is going to make its constitution होइन। सो त्यो चिजहरू आउँछ। अनि वर्ल्ड इकोनोमीले के खोजिरहेको छ, कस्तो खालको मार्केट खोजिरहेको छ, ग्लोबल कम्पिटिसन कस्तो कस्तो भएको कम्पनीहरूसँग गर्नु परिरहेको हुन्छ होइन। त्यो चिजहरूले पनि धेरै चाहिँ इम्प्याक्ट पार्छ ग्रोथमा। किन पनि पार्छ भन्दाखेरि जस्तो म नेपालमा छु, म चाहिँ अनलाइन बिजनेस गर्न खोजिरहेको छु इम्पोर्ट एक्सपोर्टको काममा होइन, र मेरो जस्तै बिजनेस जापानमा बसेर एउटा अर्को कम्पनीले गरिरहेछ होइन, उसले पनि इम्पोर्ट एक्सपोर्टको काम गरिरहेछ। अब मेरो काम, मेरो टार्गेट रहेको कस्टमर भनेको ओभर the world होइन, every person in the world, अनि जापानमा बसेको मान्छेको पनि त्यही हो। र हामी दुईजना बिचको कम्पिटिसनलाई चाहिँ अब कसरी अगाडि बढाउने त होइन, उसँग कस्तो कस्तो टेक्नोलोजी छ, जापानसँग भएको एडभान्स टेक्नोलोजीलाई नेपालको टेक्नोलोजीले कुनै पनि हालतमा कम्पिट गर्न सक्दैन। किन भन्दाखेरि Nepal is very back in technology compare to Japan. जापानसँग भएको टेक्नोलोजीको एक भाग पनि हामीसँग छैन होला। सो त्यो चिजहरूले पनि हाम्रो ग्रोथमा चाहिँ इम्प्याक्ट पारिरहेको हुन्छ। अनि ग्लोबल कन्ज्युमरहरूको निड के छ अनि इकोनोमिक कन्डिसन के छ, त्यो चिजहरूले पनि चाहिँ इम्प्याक्ट पारिरहेको हुन्छ। कल्चरल फ्याक्टर, अब यो विषयमा धेरै कुरा गरिरहनै परेन। डेमोग्राफी, अब लाइफस्टाइल कस्तो छ, रिलिजन, ल्याङ्ग्वेज, बिलिफ के कस्तो छ, त्यो चिजहरूमा पर्छ। अब साइकोलोजिकल कुरा फ्याक्टर्सको कुरा गर्दाखेरि हामीले हाम्रो स्ट्याटस, हाम्रो रेस्पेक्ट गेन गर्नको लागि कतिको हामी इगरली डेस्पेरेटली काम गरिरहेछौँ, हामी हाम्रो एचिभमेन्ट लिनको लागि, हामीले हाम्रो सेट गरेको एचिभमेन्ट पाउनको लागि हामी कतिको चाहिँ पेसमा हामी इफोर्ट दिइरहेछौँ, हाम्रो मोटिभेसन के छ, लोकस अफ कन्ट्रोल, अनि हामी कतिको रिस्क लिन खोज्छौँ जस्ता कुराहरूले पनि रिस्क या डुबेला कि गाह्रो होला कि भन्ने खालको पोइन्टबाट हामीले त्यो इन्टरप्राइज ग्रोथ गर्नै सक्दैनौँ, इन्टरप्राइजको ग्रोथ गर्नै सक्दैन। अनि हामी सेल्फ डिसिजन लिन्छौँ अथवा हामीले चाहिँ इन्टरनल लोकस र एक्सटर्नल लोकसको कुरा गरेका थियौँ अघिल्लो च्याप्टरको कन्भर्सेसनमा होइन। त्यो चिजहरूमा पनि धेरै चिज चाहिँ साइकोलोजिकल फ्याक्टरले पनि इम्प्याक्ट पार्छ। अब थोरै कुरा गरौँ नयाँ बिजनेसलाई सक्सेसफुल गर्नको लागि चाहिँ के के चाहिन्छ त, हामीलाई चाहिने एलिमेन्ट के के हो त।
एउटा बिजनेस सक्सेसफुल बनाउनको लागि, नयाँ सुरु गरेको बिजनेस सक्सेसफुल बनाउनको लागि सबैभन्दा पहिला त्यो बिजनेसले आफ्नो अब्जेक्टिभ्स के के हो त्यो क्लियर गर्नु पऱ्यो। What are their objectives होइन, बिजनेसको अब्जेक्टिभ के हो, बिजनेसको टार्गेट के हो, त्यो चाहिँ एकदम क्लियरली अगाडि बढ्नु पऱ्यो। त्यो चिज चाहिँ क्लियर गरेर अगाडि बढ्नु। त्यस पछाडि बिजनेसको प्लान्स, बिजनेसको स्ट्राटेजी, आफ्नो अब्जेक्टिभ मिट हुने खालको प्लान र त्यो प्लान एक्जिक्युट गराउने स्ट्राटेजीहरू फर्मुलेट गराउनु पऱ्यो। र बिजनेसले चाहिँ आफ्नो प्राइम अब्जेक्टिभ चाहिँ कस्टमर सेटिस्फ्याक्सनलाई बनाउनुपर्छ। अन्टिल एन्ड अनलेस बिजनेसले आफ्नो प्राइम अब्जेक्टिभ कस्टमर सेटिस्फ्याक्सनलाई बनाउन सक्दैन, बिजनेसले सक्सेसको स्पिड पक्रन सक्दै सक्दैन। अनि आफ्नो इन्टरनल फोकसहरू के हो, जस्तो हामी स्वोट एनालाइसिसका कुराहरू गर्छौँ, त्यस पछाडि आएर हामी चाहिँ ट्रेनिङ एन्ड डेभलपमेन्टका कुराहरू गर्छौँ। स्वोट एनालाइसिसको कुरा गर्दै गर्दाखेरि त्यो स्वोट एनालाइसिस गर्दै गर्दा हामीले हाम्रो इन्टरनल स्ट्रेन्थहरू थाहा पाउन सक्छौँ। अनि त्यो इन्टरनल स्ट्रेन्थलाई अझ बढी चाहिँ इफेक्टिभ बनाउने, अझ बढी के अरे पावरफुल बनाउने गरी हामी काम गर्नुपर्छ। र business is not a one man show होइन, एक्लैले गरेर गर्न सकिँदै सक्दैन। So we need a effective team, जुन टिमको चाहिँ मोटिभ सेम होस् अनि एक्जिक्युसन वे सुपर फास्ट होस् है त। यो चिजहरूले गरेर चाहिँ हामी बिजनेसलाई सक्सेस बनाउन सक्छौँ। फर्दर कुरा गर्नुपर्दाखेरि कस्टमा कन्ट्रोल, फाइनेन्स म्यानेजमेन्ट होइन। ल फर्दर कुरा गर्दाखेरि चाहिँ अब कस्टमा चाहिँ जति सक्दो लोवर कस्टमा हायर प्रफिट बनाउन ल्याउने खालको चाहिँ त्यो पोलिसिजहरू हामीले एडप्ट गर्नुपर्ने हुन्छ। र एकदमै त्यो रिक्वायर्ड एक्सपेन्सेस मात्रै गर्ने, फजुल खर्चहरू नगर्ने, अनि क्यापिटल म्यानेजमेन्टको एउटा छुट्टै टिम बनाएर क्यापिटल म्यानेजमेन्टमा मात्रै लाग्ने, एक्टिभिटिजहरूलाई एकदम प्लानमा लाने, प्लान सिस्टममा, जस्तो एउटा कामपछि अर्को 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 10वटा काम एकैफेर होइन कि 10वटा काम one after another, another after another गरेर लाने। अनि एन्टरप्रेनरले एउटा लिडिङ रोल प्ले गर्ने होइन, उसँग लिडरसिप क्यापेसिटी भयो भने उसले चाहिँ लिड गर्न सक्यो भने मात्रै चाहिँ एउटा बिजनेस सक्सेस हुनसक्छ। र टेक्नोलोजिकल्ली अपडेटेड भएन भने त्यो business is not going to succeed है। सो अब कुरा गरौँ identifying and recognizing the industrial entrepreneurial opportunities in नेपालमा होइन। यो भनेको चाहिँ नेपालमा चाहिँ औद्योगिक उद्यमशीलताको अवसरहरू पत्ता लगाउने, पहिचान गर्ने र गर्ने काम चाहिँ कहाँ कहाँबाट हुन्छ भन्दाखेरि जस्तो गभर्मेन्ट एजेन्सिजहरू, मिनिस्ट्री अफ इन्डस्ट्री अनि several departments related with it र नेसनल ब्युरो अफ स्ट्याटिस्टिक्स। यहाँबाट चाहिँ हामीले के थाहा पाउन सक्छौँ भने डाटाहरू लिएर कस्तो कस्तो खालको काम गरिरहेछ अनि नयाँ अपर्च्युनिटिज के हुनसक्छ भन्ने खालको चिजहरू हामी यहाँ हेर्न सक्छौँ। डिपार्टमेन्ट अफ इन्डस्ट्री, त्यस पछाडि department of cottage and small industries, company of registrar, office of company registrar अनि Nepal bureau of statistics. Nepal bureau of स्ट्याटिस्टिक्सबाट pure डाटाहरू हामीले लिन सक्छौँ। कम्पनी रजिस्ट्रारबाट रजिस्टर्ड कम्पनीहरू र तिनीहरूको वर्किङ नेचरको बारेमा हामीले बुझ्न सक्छौँ। कटेज एन्ड स्मल इन्डस्ट्रिजले कुन कुन इन्डस्ट्रिजहरू इस्टाब्लिस भइरहेछन् अनि हामीले गर्न खोजेको चिजहरू के के छ, हाम्रो कम्पिटिटरहरूको के को, त्यस्ता चिजहरूमा चाहिँ त्यो आइडेन्टिफिकेसनमा हेल्प पुऱ्याउँछ। अब इम्प्लोइज होइन, अब इम्प्लोइजको कुरा गर्दाखेरि, इम्प्लोइजको टिमको कुरा गर्दाखेरि चाहिँ इम्प्लोइजको टिममा चाहिँ एउटा इन्टरेक्सन हुनपर्छ नलेजहरू सेयरिङको कुराहरूमा, अनि त्यस पछाडि आएर एक्सपिरियन्स सेयरिङका कुराहरूमा र कन्टिन्यू इन्टरेक्सनमा बस्यो भने, जस्तो मेरो मोटिभ एउटा छ, एन्टरप्राइजको मोटिभ एउटा छ, त्यो मोटिभ एचिभ गर्नको लागि म I am being entrepreneur or I am being a boss, मैले एउटा प्लान गरिरहेको छु अनि my manager being the managing director is making another plan र मैले मेरो प्लान एक्जिक्युट गर्न खोजेँ, उसले उसको प्लान एक्जिक्युट गर्न खोज्यो, तर दुवै चिजलाई सिङ्क गराउन सकिएन भनेदेखि that will result in the destruction. तर मेरो प्लान मैले सेयर गरेँ, मेरो नलेज मैले सेयर गरेँ, म्यानेजरको नलेज मैले सुनेँ भने दुइटामध्ये एउटा बेस्ट लिन सकिन्छ अथवा दुइटालाई कम्बाइन गरेर एउटा नयाँ आइडिया बनाएर त्यसलाई हामी काम गर्न सक्छौँ। कन्टिन्युस इन्टरेक्सन भयो भने कोअर्डिनेसनहरू पनि डेभलप हुन्छ। अब कम्पिटिटरको कुरा गर्ने हो भने हामी डेफिनेटली हामी इन्टरप्राइज भइसकेपछि हामी हाम्रो सक्सेस रेटलाई हायर बनाउन चाहन्छौँ अनि सक्सेस रेटलाई हायर बनाउनलाई हाम्रो कम्पिटिटर को को हो र उनीहरूको प्रडक्टमा के के ल्याकिङ छ र त्यो ल्याकिङलाई चाहिँ हामीले हाम्रो स्ट्रेन्थ बनाउन सक्छौँ कि सक्दैनौँ भन्ने चिजहरूमा चाहिँ हामीले पहिला सुरु त्यसको इन्फर्मेसनहरू निकाल्नु पर्ने हुन्छ। We can also see the points, detail information of competitors activities That facilitates entrepreneur to know the weakness in the products and services। र अर्को भनेको चाहिँ कम्पिटिटरहरूकोले चाहिँ गाइड गर्छ एउटा इनोभेसनको लागि, होइन? एउटा नयाँ प्रडक्ट र सर्भिस मार्केट डिमान्डमा बेस्ड भएर नयाँ प्रडक्ट सर्भिस इनोभेट गर्नको लागि चाहिँ गाइड गर्छ। इन्टरनेट। अब इन्टरनेटको कुरा गर्ने हो भने इन्टरनेटमा त लट्स अफ रिसोर्सेस छ। त्यो रिसोर्सेसलाई हामीले कसरी क्यापिटलाइज गर्ने, त्यो it's all up to us, होइन? तर यसमा चाहिँ business related journals, magazines, articles, reports हामी सर्च गर्न सक्छौँ र त्यहाँबाट पढेर बिजनेस आइडियाजहरू, एन्टरप्रेनर अपर्च्युनिटिजहरू हामीले चाहिँ आइडेन्टिफाई, रिकगनाइज गर्न इजिली सक्छौँ है त। सो अर्को छ, यो चाहिँ a kind of regulating body पनि हो, FNCCI, Federation of Nepalese Chamber of Commerce and Industries, होइन? यसले चाहिँ इन्फर्मेसनहरू प्रोभाइड गरिरहेको हुन्छ, के भन्छ, मार्गदर्शनहरू, गाइडेन्सहरू, एडभाइजरी सर्भिसेसहरू दिइरहेको हुन्छ। कन्सल्ट एउटा चाहिँ तपाईँलाई केही चिजमा कन्फ्युज हुनुहुन्छ भनेपछि तपाईँलाई कन्सल्ट गराएर तपाईँलाई चाहिँ वेल प्रिपेयर गराउने, प्रमोसनल गराउने अनि गभर्मेन्ट र बिजनेस बिचको लिङ्क गर्ने, होइन? गभर्मेन्ट र बिजनेस बिचको एउटा वर्किङ ब्रिजको रूपमा काम गर्ने लगायतका कामहरू चाहिँ एफएनसिसिआईबाट हुन्छ र त्यो हेल्पबाट चाहिँ हामीले हाम्रो एन्टरप्रेनर अपर्च्युनिटिजलाई आइडेन्टिफाई गरेर अगाडि बढ्न सक्छौँ है। On the regular basis FNCCI has been conducting many business development activity, जस्तो FNCCI being a regulatory body, होइन, ट्रेनिङ, वर्कसप, सेमिनारहरू अनि डकुमेन्टेसन, इन्फर्मेसन एक्सचेन्ज, रिलेसन डेभलपमेन्टका कुराहरू, प्रोडक्टिभिटीका कुराहरूमा चाहिँ FNCCI is been working since long ago, होइन? त्यो हुँदै गर्दाखेरि चाहिँ एफएनसिसिआईबाट चाहिँ हामीले ट्रेनिङ, वर्कसप, ट्रेनिङहरू, वर्कसप्सहरू लिएर चाहिँ we can easily boost our enterprise, होइन त। सो नेक्स्ट छ Nepal Chamber of Commerce, NCC। यो पनि एक a kind of regulatory body। यसले चाहिँ academic institutions related to commerce र इन्डस्ट्रीहरूलाई चाहिँ इस्टाब्लिस गर्छ। एकाडेमिक इन्स्टिट्युसन्सहरू इस्टाब्लिस गर्ने र त्यसबाट चाहिँ नयाँ नयाँ एन्टरप्रेनरहरू, नयाँ नयाँ इन्डस्ट्रियलिस्टहरू डेभलप गराउने काम चाहिँ एनसिसीले गरिरहेको हुन्छ। अर्को यसले चाहिँ टेक्निकल म्यानेजमेन्ट अनि वर्कसपहरू, सेमिनार, ट्रेनिङहरू अनि बिजनेस एक्टिभिटिजहरू प्रमोट गर्नको लागि आवश्यक रिसर्चहरू पनि यसले कन्डक्ट टाइम एन्ड अगेन गराइरहेको हुन्छ। प्रोफेसनल इन्स्टिट्युसन, अब केही सर्टेन एसोसिएसन्सहरू पनि छ जसले चाहिँ they are working in the field of management, होइन? म्यानेजमेन्टको सेभरल सेक्टरमा, जस्तो Management Association of Nepal is working in the managerial part, होइन? त्यो चाहिँ गरिरहेको छ। यता आइक्यान भनेको चाहिँ अडिटरहरूको उसमा काम गरिरहेको छ। सिटिभिटीले टेक्निकल र भोकेसनल कुराहरूमा, स्किल जब ओरिएन्टेड स्किलका कुराहरूमा र वुमन एन्टरप्रेनरहरूले एसोसिएसनले चाहिँ, डब्लुइएनले चाहिँ, विनले चाहिँ वुमेनहरूलाई चाहिँ एन्टरप्रेनरको रूपमा डेभलप गराउनको लागि चाहिँ सेभरल कामहरू गरिरहेछ। अनि यसले गर्दाखेरि पनि हामीभित्रको हिडन औद्योगिक क्षमता चाहिँ, होइन, एन्टरप्रेनर स्किल चाहिँ यिनीहरूले पनि त्यो एक्सप्लोर गराइदिरहेको छ। अर्को भनेको टिइपिसी, होइन, Trade and Export Promotion Centre। यसले चाहिँ हाम्रो इन्फर्मेसन पुलको रूपमा काम गर्छ नेप्लिज एन्टरप्रेनर्सहरूको। Acts as a information pool by collecting, disseminating and publishing useful trade related information। ट्रेडसँग related इन्फर्मेसनहरू कलेक्सन गर्ने, पब्लिस गरेर त्यो चाहिँ नेप्लिज एन्टरप्रेनरहरूसम्म रिले गर्ने काम गरिरहेको छ। So it is acting as a information pool। अर्को भनेको चाहिँ यसले चाहिँ यो चाहिँ लन्च प्रोग्रामहरूमा चाहिँ धेरै इन्भल्भ हुन्छ। कस्तो खालको लन्च प्रोग्राम भनेको चाहिँ प्रडक्ट्सहरूको एक्सपोर्ट गर्न सकिने प्रडक्ट्सहरूको लागि चाहिँ इजी गर्नको लागि, इजिली प्रडक्सन गर्नको लागि र त्यो प्रडक्सन भइसकेको प्रडक्टहरूलाई चाहिँ एक्सपोर्ट गर्नको लागि चाहिँ सेभरल एजेन्सिजहरूसँगको कोअर्डिनेसन चाहिने हुन्छ। त्यो कोअर्डिनेसन इस्टाब्लिस गराउनको लागि सेभरल प्रोग्रामहरू चाहिँ टिइपिसीले रन गराइरहेको छ। अब अर्को छ लाइब्रेरी सर्च, होइन? सो लाइब्रेरी सर्चको बारेमा चाहिँ अब लाइब्रेरीमा बसेर हामीले अरू बिजनेसहरूको बारेमा पढ्न सक्छौँ, बिजनेस पब्लिकेसनहरूको विषयमा बुझ्न सक्छौँ अनि बिजनेस थ्योरिजहरू, बिजनेस प्रिन्सिपल्सहरूको बारेमा बुझेर लेटेस्ट बिजनेस इस्युजहरूको बारेमा जानकारी पाएर हामीले हाम्रो बिजनेसलाई सोही अनुरूप अगाडि बढाउन सक्छौँ। Search to subscribe for expensive business publication and some library subscribe to valuable business magazines which entrepreneurs can find latest business issues। यो चाहिँ It is a part of the knowledge डेभलपमेन्टका कुराहरू। अर्को छ सक्सेसफुल बिजनेस ओनर्स होइन। सो सक्सेसफुल बिजनेस ओनर्सहरूको टक सोजहरू, उनीहरूको प्रोग्राम्सहरू जस्तो इन्टरभ्युजहरू, let's चाहिँ हाम्रो सार्क ट्याङ्क होइन, अनि त्यस पछाडि हाम्रो अनिल शाहले something what's with or something के त्यस्तो टक सोहरू चलाइरहनु भएको छ, त्यो चिजहरू, अनि अथवा इन्टरभ्यूहरू अथवा कुनै इभेन्टको टक सोहरूमै पनि सक्सेसफुल बिजनेस ओनरहरूको आइडियाजहरू सुनेर, उनीहरूको कुराहरू सुनेर पनि हामीले हामीभित्र रहेको एन्टरप्रिनियर अपर्च्युनिटिजहरूलाई चाहिँ बुस्ट गर्न सक्छौँ। विथ this chapter 2 यहीँ एन्ड हुन्छ र यो भिडियोलाई पनि म यहीँ एन्ड गर्दैछु। भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो, प्रभावकारी लाग्यो, इफेक्टिभ लाग्यो र मैले सेयर गरेका आइडियाजहरू यहाँहरूलाई इफेक्टिभ लाग्यो भने यहाँहरूले डेफिनेटली यो भिडियोलाई सेयर गर्नु हुने नै छ भन्ने आशासहित अर्को भिडियोमा म फेरि यहाँहरूलाई यस्तै इम्पोर्टेन्ट टपिकमा भेट्ने बाचासहित आजको भिडियोबाट बिदा हुन्छु। Stay tuned, see you on the next one.